दर्शकहरू, आज चाहिँ म तपाईलाई यो कर्णाली प्रदेश राजधानी बिरेन्द्र नगर सुर्खेतमा रहेको बुलबुले ताल मा के छ त, बुलबुले ताल कस्तो छ म तपाईलाई देखाउन गइरहेको छु। तपाईले यो भिडियो हेरेर चाहिँ सबैलाई सेयर चाहिँ गरिदिनु होला र यहाँ बुलबुले तालभित्र के के छ सबै कुरा चाहिँ आज म तपाईलाई देखाउन गइरहेको छु। यति बेला म यो बुलबुले ताल आज म तपाईलाई देखाउन गइरहेको छु। यो बुलबुले ताल कस्तो छ त, यो कर्णाली प्रदेशको राजधानी बिरेन्द्र नगर सुर्खेतमा रहेको बुलबुले तालमा चाहिँ के के छ त, यहाँभित्र चाहिँ खास अलिकति आकर्षक रूपमा चाहिँ हेर्न मिल्ने, देख्न मिल्ने के छ यो चाहिँ म तपाईँलाई आज देखाउन गइरहेको छु। यहाँ तपाईँले देख्न सक्नुहुनेछ अहिले एकदमै हरियाली छ र एकदमै विभिन्न ठाउँ ठाउँमा यति बेला विभिन्न फुलहरू चाहिँ एकदमै फुलिएका छन्, यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बुलबुले तालको गेटबाट भित्र प्रवेश गर्ने प्रवेशद्वार हो, यो तपाईँले देख्न सक्नुहुन्छ। मैले तपाईँलाई देखाएँ। यो चाहिँ गेट हो। यहाँ चाहिँ टिकट काटेर तपाईँले चाहिँ भित्र प्रवेश गर्न सक्नुहुन्छ बुलबुले तालभित्र। यहाँ चाहिँ टिकट काउन्टरमा टिकट काट्नुपर्ने हुन्छ, तर आज चाहिँ म अलिकति बिहानै आएको हुँदा चाहिँ यहाँ चाहिँ टिकट काटेर केही मान्छेहरू चाहिँ भित्र प्रवेश गरिसक्नु भएको छ। यो मैले तपाईँलाई देखाएको छु। र यहाँभित्र आइसकेपछि तपाईँले यो गेटैमा एउटा यो मन्दिर छ, यो मन्दिरमा चाहिँ तपाईँले दर्शन गर्न सक्नुहुनेछ। बिहान बेलुकी आएर चाहिँ यो मन्दिरमा पूजा हुने गर्छ। यहाँ चाहिँ तपाईँले दर्शन गर्न सक्नुहुनेछ, तपाईँले देख्न सक्नुहुन्छ। यसै गरी एकदमै आजभोलि फुल ढकमक्क फुलिरहेका छन्। यहाँ चाहिँ एकदमै रमाइलो छ, एकदमै मर्निङ बिहानपल्टि आउने हो भने चाहिँ तपाईँले एकदमै राम्रो दृश्य चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अब यहाँनिर चाहिँ तपाईँले बुलबुले तालमा आइसकेपछि सबैभन्दा पहिला चाहिँ यहाँ टिकट काट्नुपर्ने हुन्छ। यो चाहिँ टिकट काउन्टर हो, यो मैले तपाईँलाई देखाएँ। यो चाहिँ टिकट काउन्टर हो र यहाँ टिकट काउन्टर पनि हो र यहाँभित्र कति बजेदेखि कति बजीसम्म खुल्छ भन्ने पनि यहाँ देखाइएको छ। यो चाहिँ गेट प्रवेशद्वार हो र यहाँनिर यहाँ चाहिँ दर रेट पनि राखिएको छ। सुर्खेत उपत्यका नगर विकास समितिले चाहिँ कुन ठाउँको पर्यटक आउँदाखेरि चाहिँ कति लिने भनेर यहाँ चाहिँ देखाइएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। अब म चाहिँ गेटबाट भित्र प्रवेश गर्दैछु। गेटबाट भित्र प्रवेश गरिसकेपछि तपाईँले सबैभन्दा पहिला चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यो दर्शन गर्न सक्नुहुनेछ, यो तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ दर्शन गरिसकेपछि यहाँनिर चाहिँ यो मैले पनि यो चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ दर्शन गरिसकेपछि तपाईँले यहाँ चाहिँ यो अगाडिको पट्टिको मन्दिरमा गएर यहाँ दर्शन गर्न सक्नुहुनेछ। यो मन्दिर हो, यो मन्दिरमा चाहिँ दर्शन गरिसकेपछि यहाँ चाहिँ अब विवाह व्रतबन्ध हुने गर्छ। यहाँभित्र चाहिँ विवाह व्रतबन्ध गर्नका लागि चाहिँ यो धर्मशालामा चाहिँ विवाह व्रतबन्ध हुने गर्छ। यो केरा तपाईँले देख्न सक्नुहुन्छ। अब यसै गरी चाहिँ म तपाईँलाई देखाउन सक्नु गइरहेको छु। यो उतापट्टिको चाहिँ यो पब्लिक टोयलेट हो, यो तपाईँले देख्नुहुन्छ। तपाईँले पब्लिक शौचालयको रूपमा चाहिँ यसलाई चाहिँ यो घरलाई प्रयोग गरिएको छ। यहाँनिर चाहिँ यो सानो छ। यसरी गरेर जनचेतनामूलक बोर्डहरू पनि यहाँ टाँसिएको छ। यो तपाईँले देख्नुहुन्छ। एकदमै विभिन्न क्लबहरूले पनि यहाँ चाहिँ केही निर्माण गरिएका छन्। यो चाहिँ बुलबुले उत्थान बिरेन्द्र नगर भन्ने छ। यहाँनिर चाहिँ यो स्वागतम भन्ने राखिएको छ। धेरै पहिला लेखिएका उनी लेखहरू चाहिँ। अब यहाँनिर चाहिँ यहाँबाट चाहिँ तपाईँ भित्र प्रवेश गरिसकेपछि एकदमै आनन्द तपाईँले जो कि एकदमै मजाले आफूले आएर यहाँभित्र चाहिँ तपाईँले फोटो खिच्न सक्नुहुनेछ। तर अलिकति यहाँनिर चाहिँ एकदमै बिहानपल्टिको सुनसानमा चाहिँ तपाईँ बिहानै आउनुभयो भने चाहिँ एकदमै फ्रेस हुन पनि सकिन्छ। यो यहाँनिरको यो ठाउँ चाहिँ विशेष गरिकन यो हामीतिर चाहिँ यो काजक्रिया गर्ने ठाउँ भन्छन्। पिपल पानी दिनेदेखि लिएर अब यसमा चाहिँ तपाईँ जुन मरेका मान्छेहरू हुन्छन्, मरेका मान्छेहरूको पिपल पानी अर्पण गर्ने ठाउँ बनिएको छ। यहाँ आएर चाहिँ तपाईँले बुलबुले तालमा आएर यो पिपल पानी अर्पण पनि गर्न सकिन्छ। यहाँ तपाईँले देख्नुभयो पिपल पानी अर्पण स्थल देख्नु भएको छ। अब यसै गरी चाहिँ विशेष गरिकन यो बुलबुले धारामा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ बुलबुले तालको नजिकै रहेको बुलबुले धारा हो, यो तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ आइसकेपछि तपाईँले यो धारा, बुलबुले धारा चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ बुलबुले धारा हो। बुलबुल हुने पानी चाहिँ खास विशेष गरिकन यहाँबाट चाहिँ पानी आउने गर्छ। यो चाहिँ माथिबाट बुलबुल भएर मिल्ने पानी हो, यो तपाईँले देख्न सक्नुहुनेछ। यहाँनिर यो चाहिँ ठुलो, हेर्नु त कति ठुलो यो चाहिँ चौतारो छ। यहाँनिर ठुलो रुख रहेको छ। यहाँनिर चाहिँ तपाईँले बसेर चाहिँ मजाले फोटो खिच्न सक्नुहुन्छ। दुईवटा ठुलो पिपलको रुखहरू छ यहाँ, पिपलको रुख छ यहाँ। यहाँ आइसकेपछि यहाँभित्र चाहिँ तपाईँले चाहिँ यो चाहिँ पानी हो खास। यहाँनिर चाहिँ यसरी पानी उम्लिने गर्छ। यसरी पानी उम्लिने गर्छ यहाँ। अब चाहिँ हामी बुलबुलेको तालको विशेष गरिकन यो देखाउन गइरहेको छु। यो चाहिँ बुलबुले धाराहरू हो। यहाँ चाहिँ तपाईँले नुहाउन सक्नुहुनेछ। अब चाहिँ म अलिकति भित्रतिर प्रवेश गर्दैछु। यो बुलबुले तालको यहाँ भित्रपट्टि रहेको यो भित्र एकदम बगैँचाहरू छ यहाँभित्र। यो देख्न सक्नुहुन्छ। माथि चाहिँ यो चाहिँ पानी ट्याङ्की प्रयोग गरिएको छ सिँचाइका लागि। अब यहाँभित्र चाहिँ यो विभिन्न पार्कहरू बनाइएको छ फोटो खिच्नका लागि। र यतापट्टिको यो क्षेत्र चाहिँ पिकनिक एरिया हो उतापट्टिको। यो चाहिँ प्रतीक्षालय हो, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ आएर चाहिँ फोटो खिच्ने र प्रतीक्षालय बस्नका लागि एकदमै प्रयोग गर्ने गरिन्छ यहाँ चाहिँ। उतापट्टिको त्यो पनि प्रतीक्षालय हो। यो चाहिँ पिकनिकको रूपमा प्रयोग गर्ने गरिन्छ यो। यहाँनिर चाहिँ यो पोखरी बनाइएको छ। यहाँ आएपछि प्रतीक्षालयमा मजाले बस्ने, पिकनिक खान आउँदाखेरि चाहिँ बस्ने प्रतीक्षालय हो। यसपछि चाहिँ यतापट्टिको यो सामुदायिक शान्ति बाटिका बुलबुले उत्थान सुर्खेत भनिएको छ। यहाँनिर चाहिँ यहाँभित्र चाहिँ विशेष गरिकन बच्चा बच्चीहरूलाई खेल्ने विभिन्न चिप्लेटदेखि लिएर विभिन्न अरू बच्चा बच्चीहरूलाई मनोरञ्जनका लागि यहाँ चाहिँ यस्तो बनाइएको छ। तपाईँले देख्न सक्नुहुन्छ चिप्लेरी।
यहाँ चाहिँ हाम्रो गौतम बुद्धको लाई राखिएको छ यहाँभित्र, शान्तिको प्रतीक भनेर भन्ने गरिन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यो रुख नै हावाले ढालेको छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर बच्चा बच्चीलाई खेलाउने चाहिँ यो बराङ हो। अर्को पनि यहाँनिर यहाँ पब्लिक शौचालय छ। यो पब्लिक शौचालयमा चाहिँ यो प्रयोग गर्न सकिन्छ यहाँभित्र आइसकेपछि। यो पछाडिपट्टिको यो चाहिँ यो बस्नका लागि चाहिँ विभिन्न ठाउँमा चाहिँ यस्तो बनाइएको छ। र यहाँनिर चाहिँ यो प्रतीक्षालय छ। यो प्रतीक्षालय चाहिँ तपाईँ आएपछि चाहिँ यसमा मजाले आराम गर्न सक्नुहुन्छ। र यहाँ तलपट्टि चाहिँ ठुलो चौर छ, यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू गर्न सकिन्छ। यहाँ चाहिँ आज मैले विशेष गरिकन तपाईँलाई चाहिँ यो बुलबुले तालमा के छ त, कस्तो छ यहाँभित्र भनेर मैले तपाईँलाई देखाइरहेको छु। यो चाहिँ अर्को प्रतीक्षालय हो। यहाँ प्रतीक्षालयभित्र आएर चाहिँ तपाईँले चाहिँ मजाले आराम गर्न सक्नुहुन्छ। अर्को तपाईँले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी तालको नजिकै आइपुग्न लागिरहेका छौँ। कस्तो छ त ताल? तर अहिले चाहिँ ताल निर्माण गरिरहेको हुँदा चाहिँ त्यति पानी चाहिँ छैन। म तपाईँलाई तै पनि देखाउने छु। यो चाहिँ एकदमै पछाडिपट्टिको एकदम बगैँचा हो। यहाँभित्र तपाईँले देख्नुहुन्छ विभिन्न प्रकारका फुलहरू फुलिएका छन्। अब चाहिँ म हेर्नु त यो कति हरियाली लटरम्मै छ, एकदमै हेर्नका लागि पनि कति मजाको छ यो ठाउँ। अब चाहिँ म तपाईँलाई ताल देखाउन गइरहेको छु। यो चाहिँ माथिपट्टिको भाग हो। यहाँबाट त तपाईँले चाहिँ ताललाई चाहिँ अवलोकन गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यो घाँस काट्दै हुनुहुन्छ। यो चाहिँ तालभन्दा माथिपट्टिको भाग हो। यो तपाईँले देख्न सक्नुहुन्छ। यो म तपाईँलाई ताल देखाउन गइरहेको छु, पुरै देखिने गरिकन म तपाईँलाई ताल देखाउँछु। यो उतापट्टि चाहिँ उहाँले चाहिँ माछा खोज्दै हुनुहुन्छ एउटा दिदी चाहिँ। अब म तपाईँलाई चाहिँ यो ताल देखाउन गइरहेको छु। यो चाहिँ बुलबुले ताल हो, तर अहिले यहाँ चाहिँ पानी छैन। यो निर्माण कार्यमै भएको हुँदा चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ बुलबुले तालको पुरै भाग हो। यो यतापट्टि पूर्वतिरको भाग छ भने यतापट्टि पश्चिमतिरको भाग छ। अनि यो तलपट्टि चाहिँ तपाईँले जानुभयो भने यो यहाँ चाहिँ तपाईँ जानुभयो भने फोटो खिच्न सक्नुहुन्छ। लभको चिन्ह दिएको छ, देख्न सक्नुहुन्छ। यहाँनिर आएर चाहिँ तपाईँले यो बुलबुले तालमा चाहिँ अवलोकन गर्न सक्नुहुनेछ, मजाले मनोरञ्जन लिन सक्नुहुनेछ। मैले आजलाई चाहिँ यति नै देखाएँ। तपाईँ यदि बुलबुले तालमा आएर चाहिँ हेर्न चाहनुभयो भने चाहिँ बुलबुले तालमा आएर मजाले एकपटक तपाईँले मनोरञ्जन लिन सक्नुहुनेछ। र यो भिडियो तपाईँले हेरिसकेपछि चाहिँ पक्कै सेयर चाहिँ गर्नु होला, किन भन्दाखेरि यो कस्तो छ त बुलबुले ताल, बुलबुले तालभित्र के के छ, विशेष गरिकन यहाँभित्र चाहिँ फोटो खिच्नका लागि चाहिँ एकदमै धेरै राम्रो छ। यहाँ अहिले ताल पनि निर्माण कार्य भइरहेको छ र बाहिरी संरचना पनि धेरै निर्माण कार्यमा नै छन्। यो तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको यो दायाँ साइडमा चाहिँ अहिले नयाँ पार्क बन्दैछ। यहाँभित्र नयाँ पार्क पनि यति व्यवस्थित तरिकाबाट बन्दैछ, यति राम्रो बनाउने तयारी भइरहेको छ। यहाँ हेर्नु न, तपाईँले देख्न सक्नुहुनेछ। र तपाईँले यो चाहिँ भिडियो हेरिसकेपछि चाहिँ सेयर चाहिँ अनिवार्य गर्नुहोला। यो भिडियो सेयर गरेर पेजलाई तपाईले चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। हस्, धन्यवाद। म फेरि अर्को दिन चाहिँ अर्को ठाउँको बारेमा चाहिँ ल्याएर आउनेछु।